ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय नमो नमः। नमो नमः सर्वेभ्यः। अहं रोहणः। श्रीमद्भगवद्गीता जुन विक्रम सम्वत 1995 मा काशी अर्थात् बनारस वाराणसीमा प्रकाशित भएको थियो, जसलाई अब म क्रमबद्ध रूपमा प्रस्तुत गर्दै जानेछु। सबभन्दा पहिले गीताको महात्म्य प्रस्तुत गर्दैछु। यहाँहरूलाई सानो आग्रह, यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, ताकि मलाई यस्तै धार्मिक आध्यात्मिक सामग्री प्रस्तुत गर्न थप प्रेरणा मिलोस्। श्रीमद्भगवद्गीता सान्वय भाषा टीका च समन्वितः खलिलोपाधि ज्योतिर्विद पंडित श्री श्री प्रसाद शर्मणा संग्रहीतः भद्रकाल्यौषधालयाध्यक्षेण वा माधव प्रसाद शर्मणा प्रकाशितः बनारस प्रथमावृत्ति सम्मत 1995 मूल्य 1 प्रथमावृत्ति 1500। अथ श्रीमद्भगवद्गीता महात्म्यम्। ऋषिरुवाच गीतायास्यैव माहात्म्यं यथा वस्तुतमे वद पुराणमुनिना प्रोक्तं व्यासेन श्रुतिनोदितम्। धेरै प्रकारका कथाहरू सुन्दा पनि तृप्त नभएका छँदा शौनक ऋषि सूतजीका सामनेमा यो प्रश्न गर्दा भए कि हे सूतजी, श्री व्यासजीले तपाईका सामने महात्म्य वर्णन गरेका थिए, सो कृपा गरी मलाई सुनाउनुहोस्। सुत उवाच पृष्टो वै भवता यत्तन् महद्गोप्यं पुरातनं न केन शक्यते वक्तुं गीता माहात्म्यमुत्तमम्। शौनक ऋषिको यस्तो प्रश्न सुनेर सूतजी आज्ञा गर्नुहुन्छ कि हे शौनक, जो तपाईले मेरा साथमा सोध्नुभयो सो अति गोप्य र प्राचीन छ। अत्यन्त उत्तम भएको यो गीता महात्म्य कथन गर्नमा कोही पनि समर्थ छैन। कृष्णो जानाति वै सम्यक क्वचित् कौन्त एव च व्यासो वा व्यासपुत्रो वा याज्ञवल्क्योऽथ मैथिलः। सम्यक अर्थात् बढिया प्रकारले त गीता महात्म्य श्री कृष्ण मात्रै जान्दछन्, थोडा अर्जुनजी पनि जान्दछन्। त्यस्तै प्रकारले थोडा थोडा व्यासजी, शुकदेवजी, याज्ञवल्क्यजी र मैथिल अर्थात् जनकजी पनि जान्दछन्। अन्ये श्रवणतः श्रुत्वा लोके सङ्कीर्तयन्ति च तस्मात् किञ्चित् वदाम्यद्य व्यासस्यास्यान्मया श्रुतम्। अरूहरू पनि कानले सुनेर लोकमा कीर्तन गर्दछन्, तर महात्म्य जान्दैनन्। म किञ्चित अर्थात् थोरै जान्दछु, किनभने मैले व्यासजीका मुखदेखि सुनेको छु। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सबै उपनिषद गौरव भएका छँदा दुहुनेवाला श्रीकृष्ण हुँदा भए, वाचा रूपी अर्जुनले पिउँदा भए, त्यसका पछि यो गीता रूपी अत्यन्त मिठो दुध लोकमा यस्ता प्रकारले प्रकाश गर्दा भए। सारथ्यमर्जुन स्यादौ कुर्वन् गीतामृतं ददौ सर्वलोकपकारार्थं तस्मै कृष्णाय ते नमः। श्रीकृष्ण भगवानले पहिलेदेखि अर्जुनको रथ हाँकेर सम्पूर्ण लोकको उपकारका निमित्त उनी अर्जुनलाई गीता रूपी अमृत दिँदा अर्थात् पान गराउँदा भई। यसमा दयालु भगवान श्रीकृष्णजीलाई मेरो नमस्कार छ। संसार सागरम घोरं तर्तुम इच्छन्ति यो जनः ता नावसमारुह्य पारुं यातु सुखेन सह। जस मनुष्यले यो संसार रूपी महासागर तर्नको इच्छा गर्दछन्, सो जन यही गीता रूपी नाउमा बसेर सुखपूर्वक पार जानलाई सक्नेछन्। ता ज्ञानं श्रुतं नैव सदैवाभ्यास योगतः मोक्षमिच्छति मूढात्मा याति बालकहास्यताम्। जस मनुष्यले यो गीता सम्बन्धी ज्ञानलाई सधैँ अभ्यास योगले सुनेको छैन भने त्यो मूर्ख मोक्षको चाह गर्ने कस्तो हुन्छ भने जस्तो बालकहरूले ठट्टा गर्दा हुन्छ। ये शृण्वन्ति पठन्त्येव गीताशास्त्र महर्षिं न ते वै मनुष्या ज्ञेया देवा एव न संशयः। जो मनुष्य एकचित्त भई रात दिन गीता पढ्दछन् अथवा सुन्दछन् भने ती अवश्य पनि मनुष्य होइनन्, देवतै हुन्, यसमा कति पनि सन्देह छैन। गीता ज्ञानेन सम्बुध्य कृष्ण प्राह तमर्जुनम् अष्टादश पदस्थानं गीताध्याये प्रतिष्ठितम्। भगवान श्री कृष्णजीले अर्जुनलाई गीताका ज्ञानद्वारा सुझाएर यो भन्दा भए कि यो गीताको एक एक अध्यायमा अष्टादश अर्थात् 18 पद विष्णु भगवानले उनको स्थान अर्थात् जो परम पद छ सो सम्पूर्ण स्थापित गरेका छन्। मोक्षस्थानं परम पार्थ सगुणं वाथ निर्गुणं सोपानाष्टदशैरेवं परम ब्रह्माधिगच्छति। हे पार्थ, सगुण होस् वा निर्गुण होस्, स्व इच्छा प्रमाणानुसार 18 अध्याय रूपी अमृत अर्थात् अध्याय रूपी सीढी चढ्दै गएर परब्रह्ममा प्राप्त हुन्छ। मल निर्भूषणं पुंसान् जलस्नानं दिने दिने सकृत गीतां भसि स्नानं संसार मलनाशनम। जो पुरुष दिन दिन जलस्नान अर्थात् गंगादी नदीमा गएर स्नान गर्दछ भने त्यसका शरीरको मल अर्थात् मैलको नाश हुन्छ। गीता योग रूपी जलमा स्नान गरियो भने त्यस पुरुषको यो महान संसार रूपी दुःख मलको नै नाश गर्छ, नाश हुन्छ। गीता शास्त्रस्य जानाति पठनं नैव पाठनं परस्मान्न श्रुतन ज्ञानन नैव श्रद्धा न भावना। जुन पुरुषले गीता शास्त्रलाई जानेर पठन पाठन अर्थात् पढ्न पढाउन जान्दैन, कसै अर्कासँग गएर सुन्दछ मात्रै, श्रद्धा भक्ति र विश्वास केही पनि राख्दैन भने सैव मानुषे लोके पुरुषो विडवराहकः यस्मात् गीता न जानाति मादमस्तत्परो जनः। त्यो पुरुष यो लोकमा गाउँको विडवराह अर्थात् सुँगुर तुल्य नै हो। जस्ता प्रकारले यो गीता जान्दैन भने फेरि यो संसारमा त्योभन्दा अधम अर्थात् दुष्ट अरू कोही पनि हुन सक्दैन। धिक तस्य मानुषं देहं धिक ज्ञानं धिक कुलीनता गीतार्थं न विजानाति मादमस्तत्परो जनः। जो मनुष्य गीताको अर्थ जान्दैन भने त्यसको देह र ज्ञान समेत धिक्कार छ, त्यसको कुलीनतालाई पनि धिक्कार छ। फेरि त्योभन्दा अधम यो संसारमा कोही पनि छैन। धिक स्वरूपम शुभम शीलम विभवम सद्गृहाश्रमम शास्त्र न जानाति मादमस्तत्परो जनः। जो व्यक्ति गीता शास्त्र जान्दैन त्यसको स्वरूप अर्थात् सुन्दर रूपलाई र त्यसका शील स्वरूप पनि सबै धिक्कार छ, त्यसका अतिश्रेष्ठ भएका गृहस्थाश्रमलाई पनि धिक्कारै छ। त्योभन्दा अधम यो संसारमा अर्को कोही पनि हुन सक्दैन। धिक प्रलभ्यम प्रतिष्ठाञ्च पूजां मानं महात्म्यता शास्त्रे रतिर्नास्ति तत्सर्वं निष्फलं जगुः। जो मनुष्यलाई गीता शास्त्रमा प्रीति छैन भने त्यसको हिकमत, प्रतिष्ठा, पूजा, मान र महात्मालाई समेत पनि सबै धिक्कार छ, त्यसको सर्वक्रियादि पनि निष्फल भएर जान्छ। धिक तस्य ज्ञानमाचारं व्रतचेष्टां तपो यशः गीतार्थ पठनं नास्ति मादमस्तत्परो जनः। जो मनुष्यले गीतार्थलाई पठन पाठन गरेको छैन भने त्यसको ज्ञान, आचार, व्रतचेष्टा, तप, यशादि सम्पूर्ण धिक्कारै छ। फेरि यो संसारमा त्योभन्दा अधम अर्को कोही पनि छैन। गीतं नय ज्ञानं तद्विद्यासुरसंज्ञकं तन्मोघं धर्मरहितं वेद वेदान्तगर्हितं। जो गीताले नकहेको ज्ञान छ त्यो ज्ञानलाई राक्षसी ज्ञान भन्ने जान्नु, त्यो व्यर्थ धर्मले हीन भएको हो। वेद वेदान्तादि शास्त्रले पनि निन्दा गरेका छन्। यस्मात् धर्ममयी गीता सर्वज्ञान प्रयोजिका सर्वशास्त्रमयी गीता तस्मात् गीता विशिष्यते। जस्ता प्रकारले गीता धर्म भयो र सर्वज्ञानलाई प्रवर्तन गर्नेछ, फेरि त्यस्तै सर्वशास्त्रमयी पनि छ। यसै कारणले गर्दामा गीता अरू सबै शास्त्रभन्दा श्रेष्ठ छ। योधीते सततं गीता दिवारात्रं यथार्थतः श्रवण गच्छन् वदंस्तिष्ठन् शाश्वतं मोक्षमाप्नुयात्। जो मनुष्य रात दिन गीताको अर्थसहित बुझेर सुत्दा भयो, उठ्दा, हिँड्दा, खाँदा, बस्दा र जेसुकै गर्दा पनि पाठ गर्दै रहेछ भने त्यस मनुष्यले अवश्य पनि मरेपछि मोक्ष पद प्राप्त गर्दछ, पाउँछ, यसमा केही पनि सन्देह छैन। शालग्राम शिलाग्रे तु देवागारे शिवालये तीर्थे नद्यां पठेत् यस्तु वैकुण्ठं याति निश्चितम्। जो मनुष्यले शालिग्रामका अगाडि देवताका मन्दिरमा, शिवालय अर्थात् शिवजीका मन्दिरमा, तीर्थमा, नदीका तीरमा गीता पाठ भक्तिपूर्वक गर्यो भने त्यसले अवश्य पनि वैकुण्ठ धाम प्राप्त गर्दछ। देवकी नन्दनः कृष्णो गीता पाठेन तुष्यति यथा न वेदैर्दानैश्च यजतीर्थ व्रतादिभिः। गीता पाठ गर्दा जस्ता प्रकारले श्री देवकी नन्दन श्रीकृष्ण प्रसन्न हुन्छन्, तस्ता प्रकारसँग वेद पाठ, दान, यज्ञ, तीर्थ र व्रतादिले सन्तुष्ट हुँदैनन्। गीताधीता च एतानि भक्तिभावेन चेतसा तेन वेदाश्च शास्त्राणि पुराणानि च सर्वशः। जसले भक्तिपूर्वक गीता पाठ गरियो भने त्यसले सम्पूर्ण वेदादि शास्त्र र पुराणादि सबै पढिसक्यो भन्ने जान्नु, यसमा केही पनि सन्देह छैन। योगस्थाने सिद्धपीठे शिष्टाग्रे सत्सभासु च यज्ञे च विष्णुभक्ताग्रे पठन याति परांगतिम। जो जन योगीका कुटीमा, विन्ध्यादि सिद्धपीठमा, श्रेष्ठ पुरुषका सामने, साधुजनका सभामा, यज्ञमा, विष्णुभक्तका अगाडि इत्यादि उत्तम स्थानमा गीता पाठ गर्नाले अवश्य पनि मोक्षपद प्राप्त गर्ला। गीता पाठं च श्रवणं य करोति दिने दिने क्रतवो वाजिमेधाद्या कृतास्तेन सदक्षिणाः। जो मनुष्य दिन दिन गीता पाठ गरेको सुन्दछ भने त्यसले सम्पूर्ण अग्निष्टोमादि र अश्वमेधादि दक्षिणा सहितको यज्ञ पनि गरिसक्यो, अर्थात् यत्रो पुण्यको भागी भयो। यः शृणोति च गीतार्थं कीर्तयेच्च स्वयं पुमान् श्रावयेश्च परार्थं वै स प्रयाति परं पदम्। जो व्यक्ति गीताको अर्थसहित सुन्छ अथवा आफैले पनि पाठ गरेर अर्कालाई सुनाउँछ भने त्यो पुरुषले अवश्य पनि परमपद पाउँछ। गीतायाः पुस्तकं नित्यं योषयत्येव सादरं विधिना भक्तिभावेन तस्य पुण्यफलं शृणु। जो मनुष्य गीताका पुस्तकलाई नै मात्र पनि विधिपूर्वकसँग भक्तिभाव सम्पन्न भएर पूजा गर्छ भने त्यसका पुण्यको फल सुन। सकला सर्वरा तेन दत्ता यजे भवेत् किल व्रतानि सर्वतीर्थानि दानानि बहून्यपि। त्यो श्री गीताजीको पूजा गर्ने पुरुषले यज्ञमा सम्पूर्ण पृथ्वी नै दान गरिसक्यो, व्रत र प्रयाग आदि सबै तीर्थहरूमा पनि धेरै असंख्य दान गरिसक्यो। भूत प्रेत पिशाचाद्यास तत्र नो प्रविशन्ति वै अभिसारोद्भवं दुःखं परिणापि कृतं च यत्। जसका घरमा नित्य अथवा एक दिन मात्र पनि गीताको पूजा हुन्छ त्यहाँ भूत प्रेत पिशाच आदि र अर्काले गरेका मन्त्र तन्त्रादि व्यभिचार कर्म र दुःख आदि कहिल्यै पनि प्रवेश गर्न र दुःख दिन सक्दैनन्। नोपसर्पन्ति वै तत्र यत्र गीतार्चनं गृहे तापत्रयोद्भवा पीडा नैव व्याधि भयं तथा। जसका घरमा गीताको पूजा हुन्छ त्यस घरमा तापत्रयोद्भव, आध्यात्मिक, आदि भौतिक, आदि दैविक यी तिनै प्रकारका ताप पीडादि र रोग कृत पीडादि पनि कहिल्यै हुँदैनन्। न शापं नैव पापञ्च दुर्गतिं न च किञ्चन देहेरयः सडते वै न बाधन्ते कदाचन। फेरि उहाँ कसैका शाप अर्थात् श्राप भयो, पाप भयो, दुर्गति भयो, फेरि देहमा रहेका छ प्रकारका शत्रु अर्थात् पाँच ज्ञानेन्द्रिय र एक मन गर्दा छ शत्रुहरूको पीडा पनि हुँदैन। भगवत परमेशाने भक्तिरव्यभिचारिणी जायते सतम तत्र यत्र गीताभिनन्दनम। जहाँ गीताको अर्थ सदाकाल हुँदै रहन्छ तहाँ श्रीकृष्ण भगवानमा हर हमेशा अति उत्तम भक्ति बनी बनाउ भएर रहन्छ। प्रारब्धं भुञ्जमानोऽपि गीताभ्यास सदारतः समुक्तः ससुखा लोके कर्मणा नोपबध्यते। जो व्यक्ति सर्वदा श्री गीताजीकै अर्थमा भक्तिभाव सम्पन्न भई निरत रहन्छ भने त्यो मुक्त हो, सुखी हो, फेरि कर्मका बन्धनमा बँधेको पनि हुँदैन। महापापादि पापानि गीताध्यायी करोति चेन्न किञ्चित् स्पृशते तस्य नदी निदलमम्बसा। जो मनुष्य श्री गीताजीको श्रवण, मनन, पठन, पाठन गर्दै रह्यो भने त्यसले दैव संयोगवश अचानक भुलमा परी ब्रह्महत्यादि महापाप गर्यो भने त्यसलाई त्यो पाप लाग्न सक्दैन। जस्तै कि कमलका पात पानीमा डुबेका हुँदा हुँदै पनि पानीमा नभिजी उभानै रहन्छन्, त्यस्तै त्यो प्राणी पनि पापरूपी पानीमा नभिजी उभानै रहन्छ। स्नातो वा यदि वा स्नातः शुचिर्वा यदि वा शुचिः विभूतिं विश्वरूपञ्च संस्मरन् सर्वदा शुचिः। स्नान गरेर होस् अथवा नगरिकन होस्, पवित्र होस् वा अपवित्रै भए पनि विश्व विभूति योगाध्यायको र विश्वरूपाध्यायको पाठ गर्नाले सधैँ पवित्र शुद्ध रहन्छ। अनाचारोद्भवं पापमवाच्यादिकृतं च यत् अभक्ष भक्षजं दोषम् अस्पर्शं स्पर्शजं तथा। जो मनुष्य आचारले होस् वा निन्दित शब्द बोल्नाले होस् वा अभक्ष खानाले होस् अथवा अस्पर्श स्पर्श गर्नाले अर्थात् नछुने वस्तु छुनाले पाप उत्पन्न भएको छ। ज्याता ज्यादा कृतं नित्यम् इन्द्रियैर्जनितं च यत् तत्सर्वनाशमायान्ति गीता पाठेन तत्क्षणात्। फेरि तस्तै जानेर होस् वा नजानिकन पनि इन्द्रियादिहरूले जो जो पाप गरेका छन् ती सम्पूर्ण गीता पाठ गर्नाले तत्क्षणैमा नाश हुन्छन्। सर्वत्र प्रतिभुक्ता च प्रतिग्राही च सर्वशः गीता पाठं प्रकुर्वाणो न लिप्यते कदाचनः। जो व्यक्ति जहाँ मिल्यो उहीँ भोजन गर्छ, फेरि सबैसँग प्रतिग्रह अर्थात् दान लिन्छ, त्यस्ताले पनि यदि गीता पाठ गरियो भने कहिले पनि पाप रूपी लेप लाग्न सक्दैन। रत्नपूर्णां महिं सर्वा प्रतिगृह्या विधानतः गीता पाठेन चैकेन शुद्ध स्फटिकवत् सदा। सम्पूर्ण रत्नले परिपूर्ण भएकी पृथ्वीको दान लिएर पनि यदि गीता पाठ गर्छ भने त्यस्ता प्रतापले गर्दा त्यो महादान सबै पच्दछ, फेरि त्यो शुद्ध स्फटिक मणि झैँ अत्यन्त शुद्ध हुन्छ। तस्यान्तःकरणं नित्यं गीताया रमते सदा सर्वाग्निकः सदा जापिः क्रियावान् स च पण्डितः। जो व्यक्तिको सदा सर्वदा गीताको अन्तःकरणमा भक्ति रहन्छ भने त्यही अग्निहोत्री हो। जापक अर्थात् जप गर्ने पनि त्यही हो, फेरि क्रियावान र पण्डित भन्नु पनि त्यसैलाई सुहाउँछ। दर्शनीयः स धनवान् योगी स योगी ज्ञानवानपि स याज्ञिको ध्यानी सर्ववेदार्थदर्शकः। फेरि यो संसारमा दर्शनीय अर्थात् दर्शन गर्नमा योग्य पनि त्यही हो। धनवान, योगी, ज्ञानी, ध्यानी, याज्ञिक र सम्पूर्ण वेदार्थ दर्शक अर्थात् सम्पूर्ण वेदादि शास्त्रहरूको अर्थ जान्ने पनि त्यही हो। गीतायाः पुस्तकं यत्र नित्यं पाठे प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि भूतले। जहाँ अर्थात् जुन घरमा नित्य गीताको पाठ गर्नमा प्रवृत्ति रहन्छ भने त्यहाँ सम्पूर्ण संसारभरिका प्रयाग आदि गरिएका सबै तीर्थहरू उपस्थित रहन्छन्। निवसन्ति सदा गेहे देहे देशे सदैव हि सर्वे वेदांश ऋषयो योगिनः पन्नगाश्च। निश्चय गरिकन सदा घरमा शरीरमा सबै देवता ऋषि पन्नगादि अर्थात् सर्पादि अनि योगीहरू पनि वास गर्दछन्। गोपाल बालकृष्णोपि नारद ध्रुव पार्षदैः सहायो जायते शीघ्रं यत्र गीता प्रवर्तते। जहाँ जसका घरमा गीता पाठको प्रवृत्ति हुन्छ तहाँ नारद ध्रुव आदि सबै पार्षदगणले सहित भएर गोपाल बालकृष्णले अत्यन्त शीघ्र अर्थात् चाँडो सहायता गर्दछन्। यत्र गीता विचारस्य पठनं पाठनं तथा यत्र गीता विचारस्य पठनं पाठनं तथा तत्राहं निश्चितं पार्थ निवसामि सदैव हि। भगवान श्रीकृष्णजीले अर्जुनका सँगमा भन्नुहुन्छ कि पार्थ, नित्यप्रति जहाँ गीताको विचार र पठन पाठन हुन्छ भने त्यस स्थानमा निश्चय पनि म रहन्छु। गीता मे हृदयं पार्थ गीता मे सारमुत्तमं गीता मे ज्ञानमग्र्यं हि गीता मे ज्ञानमक्षयं। हे पार्थ, गीता मेरो हृदय हो, गीता मेरो अत्यन्त उत्तम सार हो, गीता नै मेरो ज्ञानमा अग्रगण्य छ, फेरि गीता नै ज्ञानमा अक्षय ज्ञान पनि हो। गीता च चात्तमं स्थानं गीता मे परमं गृहं गीता ज्ञानं समाश्रित्य त्रिलोकीं पालयाम्यहम्। गीता नै मेरो उत्तम स्थान हो, गीता नै मेरो उत्तम घर हो, गीताका ज्ञानलाई नै धारण गरेर मैले तिनै लोकको पालना पनि गर्दछु। गीता मे परमा विद्या ब्रह्मरूपा न संशयः अर्धमात्रा अक्षरा नित्या स्वनिर्वाच्य पदात्मिका। विद्यामा उत्तम अरमा विद्या पनि मेरो गीता नै हो, फेरि ब्रह्मरूप पनि हो, यसमा केही सन्देह छैन।
अर्धमात्रा सनातन नाशरहित अनिर्वाच्य पदस्वरूप यस्तो परावाणी रूप मेरो यो गीता छ। गीता नामानि वक्ष्यामि गुह्यानि शृणु पाण्डवः कीर्तनात् सर्व पापानि विलयं यान्ति तत्क्षणात्। हे पाण्डव, गीताका जो जो गुप्त नामहरू छन् ती सबै नाम तिमीलाई म बताउँछु, सुन। यसको नामै मात्र कीर्तन गर्नाले मात्र पनि सम्पूर्ण पाप तैक्षणमा नष्ट भएर जान्छन्। गीता गंगा च गायत्री गीता सत्या सरस्वती ब्रह्म विद्या ब्रह्मवल्ली सन्ध्या मुक्तगेहिनी। अब गीताका नाउँ भन्दछु, सुन। गीता 1, गंगा 2, गायत्री 3, सीता 4, सत्या 5, सरस्वती 6, ब्रह्म विद्या 7, ब्रह्मवल्ली 8, त्रिसन्ध्या 9, मुक्तगेहिनी 10। अर्धमात्रा चिदानन्दा भवग्नि भयनाशिनी वयत्रयी परानन्दा तत्वार्थ ज्ञानमञ्जरी। अर्धमात्रा चिदानन्दा 12, भवग्नि 13, भयनाशिनी 14, वयत्रयी 15, परा 16, अनन्ता 17, तत्वार्थ ज्ञानमञ्जरी 18। इत्येतानि जपे नित्यं नरो निश्चल मानसः ज्ञानसिद्धिं भवेत् शीघ्रं तथान्ते परमं पदम्। यी गीताका 18 नामलाई जो मनुष्यले स्थिर चित्त गरेर जप गर्यो भने त्यसको ज्ञान अत्यन्तै शीघ्र सिद्धि भएर अन्त्यमा मोक्ष समेत पाउँछ। पाठे समर्थ सम्पूर्णे तदर्थं पाठमाचरेत् तदा गोदानजं पुण्यं लभते नात्र संशयः। षोडशं जपमानस्तु गङ्गा स्नान फलं लभेत् त्रिभागं पठमानस्तु सोमयाग फलं लभेत्। गीताको षष्ठांश अर्थात् 3 अध्याय तक मात्र पनि पाठ गरियो भने गङ्गा स्नान गरेको फल पाउँछ। तेस्रो भाग अर्थात् 6 अध्यायको नित्य पाठ गरियो भने सोमयज्ञ गरेको फल पाउँछ। तथा अध्याय द्वयं नित्यं पठमानो निरन्तरं इन्द्रलोकमवाप्नोति कल्पमेकं वसेत् ध्रुवम्। गीताको अध्यायकै मात्र भए पनि नित्य पाठ गर्दै रह्यो भने गरियो भने त्यसलाई इन्द्रलोक अर्थात् स्वर्गलोकको प्राप्त भएर एक कल्प वर्ष पर्यन्त वास गर्दछ। एकमध्यायकं नित्यं पठनं भक्ति संयुतं रुद्रलोकमवाप्नोति गणो भूत्वा वसेच्चिरम्। जो मनुष्य अवश्य पनि रुद्रलोकमा प्राप्त भएर शङ्करको गण भएर चिरकाल अर्थात् धेरै दिनसम्म रहेर मुक्त समेत हुन्छ। अध्यामार्धं च पाठं वा नित्यं यः पठते जनः सम्प्राप्नोति खैर्लोकं मन्वन्तर शतं समा। जसले गीताको आधा अध्याय अथवा एक पाद अर्थात् पुरा अध्यायको चतुर्थांश अर्थात् 4 भागको एक भाग मात्रै भए पनि नियमपूर्वक नित्य पाठ गरियो भने त्यो मनुष्य मरेपछि सूर्यलोकमा गएर 100 मनुका वर्ष पर्यन्त वास गर्नेछ। यः श्लोकदशकं सप्त पञ्च चतुष्टयं त्रिकन द्विकैकमर्धं वा श्लोकानां च पठेन्नरः। जो मनुष्य गीताका 10 श्लोक वा 7 श्लोक वा 5 वा 4 अथवा 3 वा 2 1 अथवा आधै श्लोक मात्र भए पनि भक्तियुक्त भएर पाठ गरियो भने चन्द्रलोकमवाप्नोति वर्षणामयुतायुतम्। अयुतायुत अर्थात् 10 कोटि वर्ष पर्यन्त चन्द्रलोकमा गएर वास गर्न पाउनेछ। तदर्थमेककालेपि श्लोकमध्यायमेव च स्मरं त्यक्ता जनो देहं प्रयाति परमं पदम्। जो मनुष्य एकै समय पनि गीताका एक श्लोकको अथवा अध्यायका अर्थको स्मरण गर्दा गर्दैमा देहलाई त्याग गरियो भने अवश्य पनि मोक्षपद प्राप्त गर्दछ। गीतार्थं वापि पाठं वा शृणुयादन्तकालतः महापातकयुक्तोपि भुक्तिभागी भवेज्जनः। जो मनुष्य अन्धकालका समयमा गीताको अर्थ अथवा पाठै गरेको भक्ति सहित सुन्दा सुन्दै यो शरीरलाई त्याग गरेछ भने त्यो कस्तै महापातकी भए तापनि मुक्तिपद प्राप्त गर्दछ। गीता पुस्तक संयुक्त प्राणं त्यक्त्वा प्रयाति यः स वैकुण्ठमाप्नोति विष्णुना स मोदते। जो मनुष्य गीताका पुस्तकले सहित युक्त भएर प्राणलाई त्याग गरेछ भने श्री विष्णुका समीपमा गएर आनन्दका साथ वैकुण्ठको सुखभोग गर्नेछ। गीताध्याय समायुक्तो मृत्यु मानुषतां व्रजेत् गीताभ्यासं पुनः कृत्वा लभते मुक्तिमुत्तमाम्। मनुष्यका मृत्युकालका समयमा गीताको एकै अध्याय मात्र पनि समीपमा रहेछ भने फेरि त्यसले मनुष्य जन्म पाएर पछि गीताको अभ्यास गरेर अन्त्यमा अत्यन्त उत्तम मुक्तिपद प्राप्त गर्दछ। गीतोच्चारण संयुक्तो प्रियमाणो गतिं लभेते एतत् कर्म च सर्वत्र गीता पाठं प्रकीर्तयेत्।
तत्तत् कर्म च निर्दोषं कृत्वा पूर्णमवाप्नुयात्। मनुष्यले मृत्युका सम्मुखमा गएर गीता यति मात्रै उच्चारण गरेर प्राणलाई त्याग गरेछ भने त्यसले अति उत्तम गति पाउँछ। अरू जो जो कर्म छ त्यस त्यसमा पनि गीता पाठ सहित गरियो भने निर्दोष कर्मको सम्पूर्ण फल पाउँछ। पितृनुद्दिश्य यः श्रद्धे गीता पाठं करोति च सन्तुष्टः पितरस्य निरयाद्यान्ति सद्गतिं। जो मनुष्य श्राद्धकालमा पितृहरूका निमित्त गीता पाठ गरियो भने त्यसका पितृहरू अत्यन्त सन्तुष्ट भएका छँदा नरकबाट मुक्त भएर सद्गतिमा प्राप्त हुन्छन्। गीता पाठेन सन्तुष्टा पितरः श्राद्धतर्पिताः पितृलोकं प्रयान्त्येव पुत्राशीर्वाद तत्परः। गीता पाठका श्रवण अर्थात् सुन्नाले सन्तुष्ट भएका छँदा ती पितृगणहरू पुत्रलाई आशीर्वाद दिँदै सिधा सरासर पितृलोकमा गएर बस्दछन्। लिखित्वा धारयेत कण्ठे बाहुदण्डे च मस्तके नश्यन्त्योपद्रवाः सर्वे विघ्नरूपाश्च दारुणाः। जो मनुष्यले गीताको पुस्तक लेखेर कण्ठ अर्थात् गलामा या बहुमूल अर्थात् भुजामा, मस्तक अर्थात् शिरमा धारण गरियो भने त्यसको सम्पूर्ण दुःखरूप भय विघ्नादि सम्पूर्ण नाश हुनेछन्। गीता पुस्तक दानञ्च धेनुपुच्छ समन्वितं दत्त्वा तत्सद्विजै सम्यक कृतार्थो जायते जनः। जो व्यक्ति गोदान गर्दामा गाईका पुच्छरका साथमा गीताका पुस्तक समेत हातमा लिएर दान गरियो भने त्यसले सम्पूर्ण दान जति गरिसकेर कृतार्थ भयो। पुस्तकं हेम संयुक्तं गीतायाः शुद्धमानसः दत्त्वा विप्राय विदुषे जायते न पुनर्भवे। जसले गीताको पुस्तक सहित शुद्ध मनले विद्वान शुद्ध ब्राह्मणलाई दान गरियो भने त्यो मनुष्यको मरिसकेपछि पुनर्जन्म हुँदैन, अवश्य पनि मुक्ति हुन्छ। शतपुस्तक दानञ्च गीतायाः प्रकरोति यः स याति ब्रह्मसदनं पुनरावृत्ति वर्जितः। जो मनुष्य गीताका 100 पुस्तक दान गर्दछ भने फेरि जुन स्थानमा जाँदा हुँदै फेरि प्राणीहरूको पुनरागमन हुँदैन, फेरि जन्म मृत्यु आदिको भय पनि हुँदैन, उसै लोकमा जान्छ अर्थात् परब्रह्ममा गएर मिल्दछ। दानं प्रभावेण सर्वकल्पावधि समाः विष्णुलोकमवाप्नोति विष्णुना स मोदते। गीता पाठका प्रभावले गर्दा त्यो व्यक्ति विष्णुलोकमा गएर 7 कल्प वर्ष पर्यन्त बडो आनन्दपूर्वक विष्णुका साथमा रहेर सुखभोग गर्नेछ। सम्यक श्रुत्वा च गीतार्थं पुस्तकं यः प्रदापयेत् तस्मै प्रीतोऽस्मि भगवान् ददामि मनसेप्सितम्। श्रीकृष्णजी आए गर्नुहुन्छ, जो मनुष्यले गीताको अर्थ सबै सुनेर फेरि पछि पुस्तक दान गर्दछ भने त्यसलाई मनोवाञ्छित फल दिन्छु। देहं मानुषमाश्रित्य चातुर्वर्णेषु भारत न शृणोति पठेत्येव गीतामृत रूपिणीं। जो मनुष्य देह पाएर पनि यो चतुर्वर्ग फलदायिनी अमृत स्वरूपिणी गीतालाई पढेको छैन, सुनेको पनि छैन भनेदेखि हस्तात्यक्तामृतं प्राप्तं कष्टात् क्ष्वेडं समश्नुते पीत्वा गीतामृतं लोके लब्ध्वा मोक्षं सुखी भवेत्। त्यो व्यक्तिले हातमा आइसकेको अमृतलाई त्याग गरेर बडा कष्टले विष हातमा लिएर पिउँदछ। गीता रूपी अमृतलाई पान गरियो भने त मोक्ष पदै पाएर सुखी हुन्छ। जनैः संसार दुःखार्तै गीता ज्ञानं च यै श्रुतं सम्प्राप्तमृतं चैव गतास्ते सदनं हरेः। यो संसारमा दुःखले पीडित भएका जो मनुष्यले यो गीता रूपी ज्ञानलाई सुनेको छ भने त्यसले अमृत पान गरेर सुखपूर्वक विष्णुलोकमा प्राप्त हुन्छ। गीतामाश्रित्य बहवो भोभुजो जनकादयः निर्धूत कल्मषा लोके गतास्ते परमं पदम्। यो गीताको आश्रय गरेर पहिले पनि जनकादि गरिएका धेरै राजाहरू पापदेखि रहित भएर परम पदमा प्राप्त भए। न विशेषोस्ति जनेषु चावशेषु च ज्ञानेष्विव समग्रेषु समं ब्रह्मस्वरूपिणी। यो गीता ज्ञानका विषयमा नीच र उच्च जातको केही पनि विचार छैन, किनभने आत्मा सबैमा छ। फेरि आत्माको उच्च र नीच संज्ञा केही पनि छैन, एकै छ। यसै कारणले यो गीता ज्ञान ब्रह्मस्वरूपिणी कहिएको छ। यो व्यसूयति गीताञ्च निन्दां वा प्रकरोति च प्राप्नोति नरकं घोरं यावदाभूत सम्प्लवम्। जो यो गीतालाई अवहेलना अर्थात् निन्दा गर्छ भने महाप्रलयकाल पर्यन्त त्यो व्यक्तिले नरकको भोग गरेर बस्दछ। अहंकारेण मूढात्मा गीतार्थं नैव मन्यते कुम्भीपाके स पच्यन्ते यावत् कल्पलयो भवेत्। जो मनुष्य अहंकारले गीता र गीतार्थलाई मान्दैन भने त्यो प्रलयकालसम्म कुम्भीक पाक नरकमा रहन्छ। गीतार्थं वाच्यमानं यो न शृणोति समीपतः सशूकर भवां योनि मणिकां सोधिगच्छति। जो मनुष्य कहीँ गीता पाठ गरेका ठाउँमा गएर पनि गीता पाठ गरेको सुन्दैन भने त्यो व्यक्तिले मरे उपरान्त बहुत कुकुर र सुँगुरको जन्म पाउँछ। चौर्यं कृत्वा च गीतायाः पुस्तकं यः समानयेत् न तस्य स्यात् फलं किञ्चित् पठनं च वृथा भवेत्। जो मनुष्यले गीताको पुस्तक चोरी गरेर पढ्दछ भने त्यसलाई गीता पाठ गरेको कति पनि फल मिल्दैन, व्यर्थ परिश्रम मात्रै हुन्छ। गीतां श्रुत्वा न गीतार्थं मोदते परमादरात् नैवाप्नोति फलं लोके प्रमादाच्च वृथाश्रमः। जो व्यक्ति गीता सुनेर अत्यन्त आदरले चित्तसहित आनन्द हुँदैन भने त्यसको फल केही पनि मिल्दैन, सम्पूर्ण वृथा हुन्छ। गीता श्रुत्वा न गीतार्थं गीता श्रुत्वा हिरण्यञ्च पट्टाम्बर वरवेशनं निवेदयेच्च तद्वष्ट्य प्रियते परमात्मनः। जो व्यक्ति गीता सुनेर सुवर्ण र रेशम वस्त्रले त्यही गीताका पुस्तकलाई बाँधेर परमात्मामा प्रीति गर्नका निमित्तमा जो गीता बाँध्छ उसैलाई दिनु। वाचकं पूजयेद् भक्त्या द्रव्य वस्त्राद्युपस्करैः अन्नैर्बहुविधैः प्रीत्या तुष्यतां भगवानिति। जो मनुष्यले भक्तिपूर्वक वक्तालाई पूजा गरी द्रव्य वस्त्र गहना आदि समर्पण गरी अनेक प्रकारका अन्नादिक पाक्य पदार्थ भगवान प्रसन्न होउन् भन्ने यो विधिले अर्पण गर्नु। महात्म्यमेतद्गीतायाः कृष्णप्रोक्तं सनातनं तान्ते पठते यस्तु यथोक्तं फलमाप्नुयात्। यो भगवान श्रीकृष्णले भनेको सनातन गीताको महात्म्यलाई गीताका अध्यायमा पाठ गरियो भने मनोवाञ्छित फल पाउँछ। गीतायाः पठनं कृत्वा महात्म्यं नैव यः पठेत् वृथा पाठफलं तस्य श्रम एव हि केवलम्। जो मनुष्यले गीता पाठ गरेर महात्म्यलाई पाठ गरेन भने त्यसलाई केही पनि फल मिल्दैन, त्यसको व्यर्थै परिश्रम मात्रै हुन्छ। एतन्माहात्म्य संयुक्तं गीता पाठं करोति यः श्रद्धया यः शृणोत्येव दुर्लभां गतिमाप्नुयात्। जो मनुष्यले यो महात्मालाई सहित गीता पाठ गर्यो भने अथवा सुन्यो नै भने पनि कसैले नपाउने अत्यन्त दुर्लभ मोक्ष पद प्राप्त गर्दछ। श्रुत्वा पठित्वा गीताञ्च महात्म्यं यः शृणोति वै तस्य पुण्यफलं लोके भवेति मनसेप्स्यतिम्। इति श्रीमद्वराहपुराणे सूतशौनकसंवादे श्रीकृष्णप्रोक्तं श्रीमद्भगवद्गीतामाहात्म्यं सम्पूर्णम्। जो मनुष्यले गीता पढेर नै भए पनि महात्मालाई पढ्दछन् अथवा सुन्दछन् भने मनले इच्छा गरेको सम्पूर्ण फल पाउँछन्। इति श्रीमद्वराहपुराणे सूतशौनकसंवादे श्रीकृष्णप्रोक्त श्रीमद्भगवद्गीतामाहात्म्यं पण्डित श्री प्रसाद शर्मा ज्योतिषीकृत ब्रह्मबोधिनी नामक भाषा।